मनको भारी कहिल्यै बिसाउन पाइनँ।
पहाडको उकालो र ओह्रालो बाटो त केवल भूगोलको मात्र होइन, यो त कसैको जिन्दगीको ऐना पनि हो, जहाँ हरेक पाइलामा एउटा सङ्घर्ष लुकेको हुन्छ। हो, यही पहाडमा को छातीमा आफ्नो सुख र सपनाहरूलाई एउटा नाङ्लो भित्र कसेर हिँडिरहेको एउटा पात्र छ, कार्की साइला। लामो समयदेखि नेपाली रङ्गमञ्च र सिनेमा जगतमा आफ्नो हास्य व्यङ्ग्य सबैलाई हँसाउँदै आएका अभिनेता जितु नेपाल यसपटक नयाँ एउटा नितान्त फरक र गम्भीर रूपमा प्रस्तुत भएका छन्। साइला कार्की कुनै काल्पनिक महलको कथा होइन, यो हाम्रै गाउँघरको माटो, पसिना र इमान्दारीको कथा हो।
जिन्दगीको भारी त बिसाउन पाउँछु, तर मनको भारी कहिल्यै बिसाउन पाइनँ। भगवानले सबै दुःख
हाम्रो समाज अनौठो छ। यहाँ मानिसहरूको इमान्दारी र श्रमको भन्दा बढी उसको गोजी र प्रतिष्ठाको मूल्य खोजिन्छ। दिनभर ढाड कुप्रिने गरी भारी बोकेर अरूको सेवा गर्ने भरियालाई समाजले के दिन्छ? सम्मान या केवल खिसी टिउरी र अपमान? गाउँका मानिसहरू भन्छन्, ए साइला, उमेर त ढल्किन लाग्यो, अझै भरियाकै काम भरिया गर्छस्, बिहे कहिले गर्छस् नि? अरूको वचनको काँडा पनि तिखो हुन्छ भन्ने कुरा कार्की साइलाले भन्दा बढी कसले बुझेको होला र? तर अपमानको एउटा सीमा हुन्छ। जब समाजको हेपाइले सीमा नाङ्छ, तब एउटा शान्त मानिसभित्र विद्रोही जन्मन्छ।
तिमीहरू र यो गाउँ समाजको अगाडि 7 दिनभित्र बिहे गरेर सकिनुहोस् भने मेरो नाम।
र त्यही अपमानबाट जन्मिन्छ एउटा महाअठोट। साइलाले गाउँको बीचमा उभिएर एउटा ठुलो चुनौती दिन्छ। तिमीहरू मलाई हेप्छौ, म यही 7 दिनभित्र विवाह गरेर देखाउँछु भनेर आफ्नो च्यालेन्ज दिन्छन्। 7 दिनको त्यो छोटो समय र एउटा गरिब भरियाको जीवनको आँधीबेरी जस्तै गरी प्रवेश गर्छिन् मुन्नी, अर्थात् अभिनेत्री प्रियना आचार्य। यहाँ यस्तो विवाह जुन केवल दुईवटा मनको मिलन मात्र होइन, समाजको चेतनामाथि ठुलो झापड पनि हो। तर के विवाह हुनु अघि नै समस्याको अन्त्य हो त? या यो त सङ्घर्षको एउटा नयाँ सुरुवात मात्र हो? आउनुहोस् हेर्दै गरौँ।
समाजको जाऊ, तँसँग नाता जोडी छौ दाइ। ए झाँक्री ज्वाइँ, सक्छौ भने बिहा गरेर
विवाहपछिको जीवनमा सिन्दुरको रङ जति गाढा हुन्छ, जिम्मेवारी भार पनि त्यति नै गह्रौँ हुँदै जान्छ। कार्की साइलाले अब केवल काठ र बोराको भारी मात्र बोक्नु छैन, उसले त आफ्नो श्रीमतीको सपना, घरको चुलो र एउटा नयाँ परिवारको भविष्य पनि आफ्नै काँधमा उठाउनु परेको छ। निर्देशक राजेन्द्र बस्नेतले टिजर मार्फत यो प्रष्ट पारेका छन् कि यो चलचित्रले दर्शकलाई पेट मिचिमिची हँसाउने मात्र छैन, सिनेमा हलबाट बाहिर निस्कँदा आँखामा टिलिपिली आँसु र मनमा एउटा गहिरो सोच छाडेर जानेछ। पूर्वी नेपालका थुप्रै स्थानहरूको मौलिकता, संस्कृतिलाई यो सिनेमाले निकै कलात्मक रूपमा पर्दामा उतारेको छ।
माटो खाँदैन है।
मैले माटो खाने कुरा छाड दाजु, पहिला उता जानु पर्यो, भाउजू हिलो खाँदैछिन्।
हजुरको घरमा को को हुनुहुन्छ?
श्रमको सम्मान, साँचो प्रेमको परिभाषा र सामाजिक विभेद विरुद्धको एउटा उत्कृष्ट पारिवारिक दस्तावेज हो कार्की साइला। कर्णबहादुर फिल्म्सको प्रस्तुतिद्वारा तयार भएको यो चलचित्र आगामी असोज 2 गते अर्थात् सेप्टेम्बर 18 देखि तपाईँ हामी एउटै नजिकै सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। आफ्नो परिवार सहित हलसम्म पुग्न र कार्की साइलाको यो जीवनी सङ्घर्ष नजिकबाट निहाल्न नभुल्नुहोला। साथीहरू, मैले प्रत्येकचोटि फिल्महरूको बारेमा कुरा गर्दा फिल्महरू नाटकीय रूपमा प्रस्तुत गरे पनि, तर नाटकीय रूपमा भए पनि हामीले त्यसबाट केही कुराहरू सिक्न सकिन्छ भनेर निर्माताहरूले उहाँहरूले केही सिकाउनको लागि नै निर्माण गरिरहेको हुन्छन् र हामीले र हाम्रो परिवार र समाजलाई पनि त्यही कुराबाट के सिक्न सकिन्छ र हामीले कसरी सिकाउने भन्ने बारेमा पनि कुरा गरौँ। यो चलचित्रबाट हामीले के सिक्न सकिन्छ त? श्रमको सम्मान। समाजमा जस्तोसुकै सानो या ठुलो काम गरेर इमान्दारीका साथ पेट पाल्ने मानिस जस्तै भरियाको पनि आफ्नै सम्मान हुन्छ। पेसाकै आधारमा कसैलाई हेप्नु या जिस्काउनु गलत हो। दोस्रो कुरा, सङ्घर्ष, दृष्टि, इच्छा शक्ति। अभाव र गरिबीका बीचमा पनि मानिसले हिक्मत हार्नु हुँदैन। कार्की साइलाको पात्रले जस्तोसुकै कठिन परिस्थिति, सामाजिक दबावमा पनि अघि बढ्ने प्रेरणा दिन्छ। तेस्रो कुरा, सामाजिक चेतना। नेपाली ग्रामीण समाजमा अझै पनि मानिसहरू अरूको व्यक्तिगत जीवन र कमजोरीको कसरी व्यङ्ग्य गर्छन् र त्यसले एउटा सामान्य व्यक्तिलाई कस्तो मानसिक असर पर्छ भन्ने कुरा यसले सिकाउँछ। चौथो कुरा, सम्बन्धको महत्त्व। दुःख र अभाव बीचमा पनि श्रीमान श्रीमती एक अर्कालाई बुझेर साथ दिएर कसरी जीवनको भारीसँगै बोक्न सक्छन् भन्ने पारिवारिक महत्त्व यस चलचित्रले दर्शाउँछ। साथीहरू, हामीहरू चलचित्र हेरिसकेपछि यही चलचित्रकै बारेमा कुरा गरिसक्यो, कार्की साइलाको बारेमा र के सिकियो र के सिकाउन सकिन्छ आउँदै भन्ने बारेमा नै कुरा गऱ्यौँ। र यो चलचित्र यो मैले भिडियो बनाउनुको मुख्य कारण विज्ञापनको लागि नभइकन गाउँमा र आफ्नो समाज परिवार कसरी परिवारहरू कसरी नाटकीय रूपमा भए पनि कसरी परिवर्तन गर्न सकिन्छ, हामीले के सिक्न सकिन्छ र अरूलाई के सिकाउन सकिन्छ भन्ने बारेमा नै हुनको लागि मैले यो भिडियो बनाएको मात्र हो। हस् त साथीहरू, फेरि पनि म अर्कोचोटि अर्कै तरिकाले नयाँ कथाको साथमा नयाँ फिल्मको बारेमा कुरा गर्दै र के सिक्न सकिन्छ र फिल्मले के निष्कर्ष निकालेको छ भन्ने कुरामा कुरा गर्न आउने नै छु।